सरकारले 11 बजेको बैठकभन्दा पहिला संसदीय छानबिन समिति बनाउँछ। भोलि 11 बजे संसद छ, संसदीय छानबिन समिति बनाउने कुरा तयार हुनुहोस्। सहकारीबाट पैसा लिएर, यो ऋण होइन, याद गर्नु होला, मैले ऋण लिएको छैन, ऋण लिएको छैन भन्ने कुरा सुनिरहेको छ। हामीले ऋण लिएको भनेको छैन, हामीले ठगेको भनेको छ। पक्राउ गर्ने, अनुसन्धान गर्ने र अभियोजन गर्ने। पहिलो कुरा नेपाली कङ्ग्रेसको माग, यिनको बचत फिर्ता गर्ने कुरा यो संसदीय छानबिन समितिले, यो संसदीय समितिले सरकारलाई निर्देशन दिनुपर्छ। करोडौँ होइन अरबौँ रुपियाँ। र हामीले एउटै कुरा भनेको, संसदीय छानबिन समिति बनाऊ, हामी को हो बोल्न दिने कि नदिने? संसदीय समितिको विषयभन्दा बाहेक सदनको अरू काम कारबाहीहरू अगाडि बढोस्। हामीले लामो समयसम्म त्यही भन्यौँ। हामीले भन्यौँ संसदीय समिति चाहिन्छ, गृहमन्त्री बोल्नुहुन्छ, यो पनि कुरा ठिक छ। अहिले हामीले लगाइरहेको आरोप, हामीले भनिरहेको अभियोग गलत रहेछ भने त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले देश र जनताको बिचमा उभिएर हामीले भनेका कुराहरू गलत रहेछन् भन्ने कुरालाई हामीले स्वीकार गर्ने, त्यसको लज्जाबोध हुने, त्यसको राजनीतिक मूल्य हामीले चुकाउनु पर्ने कुरा। रूपन्देहीको प्रहरीले अनुसन्धान गरिरहेको विषय उहाँले बोलेको केही दिन पछाडि जसको अभियोजन समेत भयो, जसमा माननीय गृहमन्त्रीजीको नाम बकाइदासँग राखेर अनुसन्धान भइरहेको क्रममा जतिखेर उहाँले बोल्नुभयो समितिमा आएर, त्यो बेलामा प्रहरीले अनुसन्धान गरिरहेको थियो। अनुसन्धान गर्दै गर्दाखेरि मुद्दा को को माथि चलाउने, अभियोजन को को माथि गर्ने भनेर फैसला गर्दै थियो। अभियोजन गर्ने क्रममा प्रतिवादी बनाएर मान्य गृहमन्त्रीले राखिएन, तर बकाइदा आफ्नो प्रतिवेदनमा कैफियतमा मान्य गृहमन्त्रीको नाम 6 ठाउँ राखिएको छ। तर जतिखेर गृह प्रहरीको महानिरीक्षकले आएर बोल्नुभयो, प्रहरीको महानिरीक्षकले आएर बोलिरहँदै गर्दाखेरि त त्यो बेलामा त त्यहाँ अनुसन्धान भइरहेको थियो। तर उहाँले हाक्का आएर के भन्नुभयो, पोखराको त छोडिदिनुहोस्, पोखराको त अर्को विषय छँदैछ, तर कहीँ कतै पनि कुनै अनुसन्धान नभएको, कहीँ भएको छैन, हाक्काकी झुट बोल्नुभयो। प्रधानमन्त्रीले अब्स्ट्रक्सन हुने कुरालाई बल पुर्याउनु भयो, गृहमन्त्रीले त अब्स्ट्रक्टै गर्नुभयो। त्यसपछि महान्यायाधिवक्ता आउनुभयो। महान्यायाधिवक्ताले मेरो हातमा मसँग यहाँ सिआइबीको रिपोर्ट छ, मेरो हातमा यहाँ प्रहरीले गरेको रूपन्देहीको अभियोजनको प्रतिवेदन छ, मेरो हातमा यहाँ पोखरा नगरपालिकाले बनाएको प्रतिवेदन छ। यी सबै सरकारी प्रतिवेदनहरू, यी कुनै पनि हामीले बनाएका तथ्य प्रमाणहरू होइन। तर सरकारको महान्यायाधिवक्ताको कार्यालयले यही नेपाल सरकार संविधान अन्तर्गत रहेको पोखरा महानगरपालिकाको महानगरपालिकाले बनाएको, रूपन्देहीको प्रहरीले बनाएको, सिआइबीले बनाएको तमाम रिपोर्टहरू हुँदै गर्दा यही सन्दर्भमा हामीले सरकारलाई, हामीले पहिला भन्यौँ तपाईँ अब्स्ट्रक्सन हुँदैन भन्ने कुराको ग्यारेन्टी गर्नुहोस्, उहाँले थप अब्स्ट्रक्ट गर्नुभयो। हामीले त्यसपछि भन्यौँ तपाईँहरू संसदीय समिति छानबिन गर्ने कुरालाई अगाडि बढाउनुहोस्, बाँकी रहेका सदनका सबै काम कारबाहीमा हामीहरू मद्दत गर्छौँ। उहाँले त्यत्तिकै पेलेर लिएर जाने कोसिस गर्नुभयो। हामीले त्यसपछि भन्यौँ ठिक छ, गृहमन्त्रीजी बोल्न खोज्नु भएको छ, हामी तपाईँले कसरी लेख्नुहुन्छ भने काङ्ग्रेसले बोल्न दिन्छ कि हामी को हो बोल्न दिने कि नदिने, निर्णय हामीले गर्ने होइन, हामीले त आफ्नो कुरा राख्ने। हामीले भन्यौँ हामीलाई संसदीय समिति चाहिन्छ, संसदीय समितिको विषयभन्दा बाहेक सदनको अरू काम कारबाहीहरू अगाडि बढोस्। हामीले लामो समयसम्म त्यही भन्यौँ। हामीले भन्यौँ संसदीय समिति चाहिन्छ, गृहमन्त्री बोल्नुहुन्छ, यो पनि कुरा ठिक छ। तर योभन्दा अघिल्लो सदनको बैठकमा हामीले यो कुराहरू भनिसके पछाडि एकाएक फेरि चाहिँ कसरी उहाँहरू प्रस्तुत हुनुभयो भने यो सदनमा गृहमन्त्री बोल्ने, तर त्यसपछि गृहमन्त्रीले बोलेका कुराहरूमा हामीले बोल्न नपाउने। त्यो दिन तपाईँहरूले पक्कै पनि थाहा पाउनुभयो, त्यो दिन उहाँ सदनमा हाम्रो जम्मा एउटा कुरा थियो, उहाँले बोलेको कुरा हामी सुन्छौँ, चित्त बुझ्यो सकिहाल्यो, चित्त बुझेन भने हामी बोल्छौँ र हाम्रो कुरा राख्छौँ। तर उहाँले बोल्नुहुन्छ र उहाँले बोलेपछि कसैले पनि बोल्दैन। र हामीले एउटै कुरा भनेको, संसदीय छानबिन समिति बनाऊ। संसदीय छानबिन समितिमा हाम्रो जम्मा दुईटा कुराहरू छन्। पहिलो कुरा, काङ्ग्रेसको माग, यसलाई क्लियर तपाईँले बुझिदिनुहोस्। पहिलो कुरा, प्रत्येक दिन जसरी सहकारीहरू राम्रोसँग चलिरहेका भनिएका सहकारीहरू अघिल्लो दिनसम्म ठिकठाक छ भनेको सहकारी एकैपल्ट भोलिपल्ट बिहान सहकारी डुब्यो भन्ने समाचार आउँछ। 6 अरब डुब्यो, 7 अरब। अस्तिसम्म हामीले प्राइम सहकारी भनेको नामै सुनेको थिएन। हिजोबाट हामीले समाचार पढ्न थाल्यौँ कि सूर्यदर्शनभन्दा पनि ठुलो घोटाला प्राइममा भनेर। आज भोलि बिहान अर्को समाचार आउँछ, पर्सि बिहान अर्को समाचार आउँछ। र यो सहकारीहरू जसको बचतकर्ताहरूको, सानसाना बचतकर्ताहरूको करोडौँ होइन अरबौँ रुपियाँ र कतिपयको त डुबिसक्यो। पहिलो कुरा नेपाली कङ्ग्रेसको माग, यिनको बचत फिर्ता गर्ने कुरा यो संसदीय छानबिन समितिले, यो संसदीय समितिले सरकारलाई निर्देशन दिनुपर्छ। किनकि यो अहिलेको नियमित बाटोबाट यिनले अर्को दशौँ वर्ष यो बचत फिर्ता पाउँदैनन्। किनकि हामीले ओरिएन्टल सहकारीको हेऱ्यौँ, हामीले सिभिल होम्सको हेऱ्यौँ, सिभिल सहकारीको हेऱ्यौँ। त्यसैले यी सहकारीको बचतकर्ताहरूको के गर्ने हो, फास्ट ट्र्याकबाट गर्ने हो, अहिले भइरहेको कानुनी प्रबन्धमा केही कुरा बदल्ने हो, गर्ने के हो, यो विषयको सन्दर्भमा एउटा छानबिन गर्ने समितिले पहिलो काम यो हो। दोस्रो, सहकारीको कानुनले केही कुराको व्यवस्था गरेको छ कि सहकारीको सदस्यहरूले मात्रै सहकारीको ऋण लिन पाउनुहुन्छ, तर यहाँ केही निजी कम्पनीहरू सहकारीको ऐनभन्दा विपरीत सहकारीबाट पैसा लिएर, यो ऋण होइन, याद गर्नु होला, मैले ऋण लिएको छैन, ऋण लिएको छैन भन्ने कुरा सुनिरहेको छ हामी। हामीले ऋण लिएको भनेको छैन, हामीले ठगेको भनेको छौँ। किनकि सहकारीको सदस्यले मात्र ऋण लिन्छ, सहकारीको सदस्यले नभएको मान्छेले के गर्छ, ठग्छ। निजी कम्पनी खोलेर ठगिएको छ। यी ठगहरू को हुन् भनेर यिनको पहिचान गर्नुपर्छ र ठगहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ। यो दोस्रो माग पहिलो मागसँग जोडिएको छ। किन? किनकि सहकारीको बचतकर्ताहरूको बचत डुबेको छ। त्यो बचत कहाँ गइसक्यो भन्दा त्यो बचत निजी कम्पनीमा गइसक्यो। त्यो निजी कम्पनी सञ्चालन गर्ने मान्छे को भन्ने कुरा ल्याइएन भने यो बचतकर्ताको बचत फिर्ता हुँदैन। त्यसैले बेला बेलामा के कुरा आउँछ भने एकजना मान्छेको बारेमा कुरा गर्ने, यो के रे सहकारीको बचतकर्ताको कुरा गरौँ न, अरूको बारेमा कुरा गर्ने भन्ने कुरा यो ठ्याक्कै यसरी जोडिन्छ। सहकारीको बचतकर्ताको बचत फिर्ता गराउने नै मुख्य कुरा, मूल कुरा त्यही। तर सहकारीको बचत फिर्ता गराउने कुरा जबसम्म सहकारीको पैसा अपचलन गर्ने ठगलाई कानुनी कारबाहीको दायरामा ल्याउने कुरा हुँदैन तबसम्म पैसा फिर्ता हुँदैन। हामीले जम्मा एउटा कुरा भन्यौँ, हामीले संसदीय छानबिन समिति चाहिँ संसारभरि चोरी किन हुन्छन् भन्ने खोज गर्नलाई, खोजमूलक काम गर्नलाई बनाउन खोजेको होइन। पक्राउ गर्ने, अनुसन्धान गर्ने र अभियोजन गर्ने। र अहिले सरकारले पक्राउ पुरी जारी गरेको छ। त्यो कृष्णशाह रिसोर्टको अनरको नाम हो गीता बस्नेत, उहाँ अहिले सांसद हुनुहुन्छ। यही संसदभित्रको एउटा सांसद जो एउटा प्राइभेट कम्पनीको मालिक हुनुहुन्छ, सहकारीबाट 18 करोड रुपियाँ ऋण चलाएको छ कम्पनीले, त्यस कारणले गर्दाखेरि उहाँलाई पक्राउ पुरी जारी गरिएको छ। अनि यही संसदभित्र केही सांसदहरू चाहिँ अनुसन्धान पनि हुन नहुने, प्रश्न गर्न पनि नहुने, छानबिन गर्न पनि नहुने। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले जम्मा यति कुरा भन्यौँ। एक नम्बर, जम्मा दुई बुँदाको बनाए पनि हुन्छ। एक नम्बर, सहकारी बचतकर्ताहरूको बचत फिर्ता गर्ने कुराको ग्यारेन्टी, उपाय, सरकारलाई निर्देशन दिने कुरा। दुई नम्बर, अहिले जति पनि सहकारीहरूको बारेमा प्रहरीमा निवेदन परेको छ, सूर्य दर्शन, स्वर्णलक्ष्मी जति पनि परेको छ, यसबाट के भनिएको छ निवेदनमा, मसँग सबै यहाँ निवेदनमा के भनिएको छ भने हामीले प्रहरीमा जाहेरी दिन्छौँ, प्रहरीले जाहेरी लिन मान्दैन। हामीले यो प्राइभेट कम्पनीहरूमाथि अनुसन्धान गरौँ भने नाम किटेर दिन्छौँ, अनुसन्धान गर्न मान्दैन। यो अनुसन्धान गर्न मानेको भए त हामी अहिले संसदमा छानबिन समिति बनाउनु पर्दैन थियो। त्यसैले यो कम्पनीहरूको सन्दर्भमा जसले अपचलन गरेको छ, यो अपचलन गर्ने गोर्खा मिडिया लगायतको यसभित्रको छानबिन गर्ने। अब हामीहरू देखिरहेका छौँ, सुनिरहेका छौँ, यहाँ खुल्ला चुनौती छ, सबै कुरा छ, केही पनि गर्नु परेन। संसदीय छानबिन समिति छ, हामी पटक पटक भनिरहेका छौँ संसदीय छानबिन समितिमा नेकपा एमाले आएर बस्ने हो होइन, सहकारी बन्धुहरू नै बस्ने हो नि त, यताबाट बसे पनि बस्ने हो, यताबाट बसे पनि बस्ने हो। नेकपा एमालेकै नेतृत्वमा बनाऊ, एकदम हामी तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी बस्नुहुन्छ, माओवादीको साथीहरू बस्नुहुन्छ, हामीहरू एक दुईजना बसौँला। बगैँचासँग तथ्य प्रमाण यही हो। यहाँ तथ्य प्रमाण कसले निर्माण गर्ने हो र? तथ्य प्रमाण कहाँ छ भनेर खोज्दै हुनुहुन्छ। तथ्य प्रमाण कहाँ छ? पोखरा नगरपालिकाको प्रतिवेदनमा छ, तथ्य प्रमाण सहकारी विभागको प्रतिवेदनमा छ, तथ्य प्रमाण सिआइबीको रिपोर्टमा छ, तथ्य प्रमाण रूपन्देही प्रहरीले गरेको अभियोजनमा छ, तथ्य प्रमाण गोर्खा मिडिया कम्पनीको अडिट रिपोर्टमा छ, तथ्य प्रमाण कम्पनी रजिस्ट्रार, सबै ठाउँमा तथ्य प्रमाण छ। तिनै तथ्य प्रमाण राखेर हामी अध्ययन गरौँ, अनुसन्धान गरौँ। यदि अहिले हामीले लगाइरहेको आरोप, हामीले भनिरहेको अभियोग गलत रहेछ भने त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले देश र जनताको बिचमा उभिएर हामीले भनेका कुराहरू गलत रहेछन् भन्ने कुरालाई हामीले स्वीकार गर्ने, त्यसको लज्जाबोध हुने, त्यसको राजनीतिक मूल्य हामीले चुकाउनु पर्ने कुरा त्यो त निस्सन्देह हामीले चुकाउनुपर्छ। हो रहेछ भनेदेखि भने त्यो कानुन बमोजिम दण्ड बेहोर्नुपर्छ, सफा कुरा छ। अनि यति कुरा गर्ने कुराको सन्दर्भमा प्रधानमन्त्री यो कुरा गर्न किन तयार हुनुहुन्न? नेकपा एमाले यो कुरा गर्न किन तयार हुनुहुन्न? राष्ट्रिय स्वतन्त्र पार्टी यो कुरा गर्न किन तयार हुनुहुन्न? हामी त के भनिरहेका छौँ भने तपाईँहरूले काङ्ग्रेसलाई माया नगर्नुहोस्। भोलि 11 बजे संसद छ, संसदीय छानबिन समिति बनाउने कुरा तयार हुनुहोस्। त्यो संसदीय छानबिन समितिमा कसैलाई जोगाउनलाई होइन, कसैलाई तपाईँहरूको महान्यायाधिवक्ताले चिट दिनुभयो, यति कुरा याद राख, महान्यायाधिवक्ताले क्लिन चिट दिनुभयो, प्रहरीले क्लिन चिट दिनुभयो, के नठान्नु होला भनेदेखि भने संसदीय छानबिन समिति यस्तो बनाउने कि त्यो छानबिन समितिले छानबिन के गर्ने भनेर लेख्ने जुन यसको स्कोप हुन्छ, लेख्दाखेरि नै पहिले क्लिन चिट पाउने, यसरी लेख्ने कि त्यो लेख्दाखेरि नै पहिले क्लिन चिट पाउने, त्यो मूर्खतापूर्ण काम नेपाली कङ्ग्रेसले गर्दैन। हामी हाम्रो खुला, हाम्रो यसमा अनुरोध पनि छ, यसलाई चुनौती नबनाऊ, हाम्रो प्रस्ताव हो छानबिन समिति बनाऊ, छानबिन समितिमा प्रश्न लेखौँ, दुधको दुध पानीको पानी हुन्छ, तपाईँहरू सही भए तपाईँहरू सही, हामी सही भए हामीहरू सही, र यसमा देशलाई अड्काएर नराख्नु, किनकि यसले सबभन्दा बढी को आत्तिरहेका छन् भने सहकारीका बचतकर्ताहरू आत्तिरहेका छन्। मैले बचतकर्ता पाउँछु कि पाउँदिनँ, पाउँछु कि पाउँदिनँ भनेर पाउने अवस्था छ। त्यसैले अब सदन कुन ठाउँमा पुग्यो भने अब सदन चाहिँ जम्मा यहाँभित्र हामी दुईवटा पक्ष जस्तो देख्यौँ। एउटा सहकारी ठग जोगाउने पक्ष, एउटा सहकारी ठगलाई कारवाही गर्ने पक्ष। यहाँ सदनमा अब यो विषयका सन्दर्भमा अरू धेरै कुरै छैन, जम्मा दुईटा पक्ष छौँ हामी, सहकारी ठगलाई कारवाही गर्ने पक्ष, सहकारी ठगलाई जोगाउने पक्ष। त्यसैले सहकारी ठगलाई संरक्षण गर्ने, सहकारी ठगलाई जोगाउने यो पक्षमा उभिने कि सहकारी ठगलाई कारवाही गर्ने बाटोमा लिएर जाने भन्ने पक्षमा उभिने कुरा सदनभित्र भएका सबै राजनीतिक दलहरूले यसका बारेमा सोच्ने, निर्णय गर्ने कुरा हो। म नेपाली कङ्ग्रेसतर्फ फेरि एकपटक यो कुरा प्रष्ट बनाउन चाहन्छु, हामी सदनभित्र पनि कुनै मुठभेड हाम्रो चाहना प्राथमिकता हुँदै नै होइन। हामी सदनलाई अवरोध गर्ने, सदनलाई अप्ठ्यारोमा पार्ने चाहना भएको भए हामी यत्रो दिनसम्म कहिले उभिएर बोल्ने, कहिले एकजनाले बोल्ने, कहिले जसरी हुन्छ सदनभित्र विधेयकहरू प्रस्तुत हुन दिने गर्दै गर्दैन थियौँ। हामी आज वेल घेरेको जस्तो डे वानबाटै घेर्थ्यौँ होला। हामीले राष्ट्रपतिको कार्यक्रमै हिजो गएर डिस्टर्ब गर्थ्यौँ होला। हामी यो स्वयं प्रधानमन्त्रीलाई थाहा छ कि हामी प्रधानमन्त्रीसँग भेटमा, सरकारसँग भेटमा हाम्रो जम्मा यी कुराहरू छन्, गृहमन्त्रीले राजीनामा दिनु पनि पर्दैन, कति समय लिने हो, एउटा निश्चित समय राखेर छानबिन गरौँ, तपाईँहरूले नेतृत्व गर्नुहोस्, हाम्रो त जम्मा एउटा दुईवटा मान्छे बस्ने हो भनेर पटक पटक भनिरहेका छौँ। यो हाम्रो कुरा यति नै कुरा हो र यो कुरा प्रश्न छ र यही कुरा हामी सरकारलाई भनिरहेको। सरकारले यो कुरा मान्छ, सदनको कारबाही अगाडि बढ्छ र यहाँ र मान्दैन सरकार कारबाही अगाडि बढ्दैन। यहाँ कसले बोल्ने कसले नबोल्ने, यो सदनमा अब संसदीय समिति नबन्ने बेलासम्म गृहमन्त्रीको त कुरा छोडिदिनुहोस्, गृहमन्त्री प्रधानमन्त्री कसैले पनि कसैले पनि यो सदनभित्र हाम्रो भनाइ के हो भने हामीले बोल्न पाउने नपाउने तोक्ने हामीले होइन। सदनको सरकारको काम कारबाही संसदीय समिति नबनेसम्म अगाडि बढ्दैन भनेपछि सरकारको काम कारबाही भनेपछि त प्रधानमन्त्री बोल्ने होला, उप प्रधानमन्त्री बोल्ने होला, परराष्ट्र मन्त्री बोल्ने होला, कुनै मन्त्री बोल्ने होला, यी कुनै पनि कुरा हाम्रो लागि एक्सेप्टेबल छैन। किनकि हामी चाहन्छौँ पहिला सदनको कारबाही अगाडि बढाउनुभन्दा पहिला संसदीय छानबिन समिति बनोस्। र हामी नेकपा एमाले स्मरण गराउन चाहन्छौँ कि आजभन्दा केही समय मात्र अगाडिको कुरा हो, जतिखेर नेकपा एमाले त्यो बेलामा प्रतिपक्षको ठाउँबाट सरकारले गर्ने छानबिनमा विश्वास राखेन र मान्य जनार्दन शर्मा अर्थमन्त्री हुँदै गर्दाखेरि जबसम्म संसदीय छानबिन समिति बनेन त्यो बेलासम्म हामी सदनको कारबाही अगाडि बढाउन दिन्नौँ भन्ने जुन पोजिसन लियो, हामीले त त्यो पोजिसन पनि लिएका थियौँ। हामी त पहिला सदन, हामी त खालि हामीसँग एउटा समझदारी गर कि संसदीय छानबिन समितिको भन्ने कुरा मात्र भनिरहेको हाम्रो अवस्था थियो। तर यी सबै कुराहरू भन्दै गर्दाखेरि पनि हेप्ने, पेल्न खोज्ने, सदनभित्र पोल्ने खोज्ने, सदन बाहिर पेल्न खोज्ने, अरू पार्टीहरूको बारेमा तथानाम अभद्र अशिष्ट ढङ्गले प्रस्तुत हुने र यो सबै कुराले नेपाली कङ्ग्रेस पार्टीलाई प्रोभोक गर्नु, हामी प्रोभोक हुनु, हामी आज पनि प्रोभोक भएका छैनौँ। आज पनि आजको प्रयास के हो तपाईँले यति बुझ, आज नेपाली कङ्ग्रेसलाई प्रोभोक गर्ने प्रयास हो। नेपाली कङ्ग्रेसले यस्तो ठाउँमा पुर्याउने कि अब बाँकी रहेको मुड हामी प्रोभोक हुनु, हामी गम्भीर छौँ। सरकारले 11 बजेको बैठकभन्दा पहिला संसदीय छानबिन समिति बनाउँछ। अब हामीलाई यो दुईजना बस्ने, तिनजना बस्ने, कुराकानी गर्ने, मिलाउने कुरामा पनि धेरै रुचि पनि रहेन, धेरै विश्वास पनि रहेन। किन हामी यति धेरै लचकदार भएर लगातार गरौँ गरौँ भन्दै गर्दाखेरि लगातार सरकारले यो कुरामा चाहिँ खालि यसलाई अल्मलाउने कोसिस मात्र गर्यो। त्यसैले हामी अब भोलि सरासर 11 बजे, हामी बिहान हाम्रो 8 बजे 9 बजे संसद दलको बैठक छ, बैठकमा के कुरा छलफल गर्छौँ। हामी 11 बजे सरासर संसदको बैठकमा आउँछौँ र हामी के अपेक्षा गर्छौँ भने सरकार त्योभन्दा पहिला संसदीय समितिको कुरा निर्णय गरेर आउँछ। त्योभन्दा बाहेक अब हामीलाई कोहीसँग छलफल गर्नु छैन।